धर्मदेशनाको यो 27औँ दिनमा प्रवेश गरिरहँदा हिजो मैले हजुरहरूलाई अवगत गराए झैँ जुन यो असार पूर्णिमाको विविध विषय जुन संयोगहरू पञ्च संयोग परिरहेका छन्, तिनीहरूमा जुन वर्षावासको संयोगलाई लिएर र त्यसमा सङ्गायनको ठुलो अहिले जुन बुद्ध धर्म हामीहरूले यहाँ अनुसरण गरिराखेका छौँ त्यसलाई यो प्रकारमा आइराख्नको लागि मद्दत पुगेको, किनकि त्यहाँबाट नै कस्तो बुद्ध धर्म अपनाउने भन्ने चाहिँ एउटा भूमिकाको निर्वहन चाहिँ त्यो बेला नै भएको भनेर बताइराखेको उहाँको वचनलाई चाहिँ लिपिबद्ध गर्ने भन्ने नै आइराखेकोमा अब त्यो अवस्थामा जे जस्तो थियो त्यो अनुसार नै भइराखेको भए चाहिँ यो तेस्रो जुन सङ्गायनको घटना छ त्यसलाई पनि अलि हामीले चाहिँ बुझिरहनु आवश्यक छ र त्यसको कारणले अहिले किन हामी यसो भइराखेको भन्नेमा चाहिँ अहिले एउटा इन्साइट तपाईँहरूले चाहिँ यानि कि भित्री किन यसो भएकोमा भन्नेमा चाहिँ एउटा धारणा बनाउन सकिने अवस्थाहरू चाहिँ हुन आउँछ होला। तेस्रो सङ्गायन पहिलो सप्तपर्णी गुफामा अजातशत्रुले गर्नुभयो सँगै, यानि कि उहाँको पेट्रोनेजमा भनेर भन्छ। पेट्रोनेज भनेको चाहिँ शासनलाई त्यो जस्तै तपाईँहरूले यहाँ पनि जलपान म गराउँछु भनेको जस्तो होइन।
चक्रवर्ती सम्राट अशोककै कुरा आउँछ है। अनि यहाँ फेरि यो सबै हेर्दाखेरि तपाईँहरूले एउटा कुनै बेलामा भारतवर्ष सुरु हुनुभन्दा अगाडिको कुराहरू है यिनीहरू भनेको, किनभने अहिले पनि धेरै मान्छेहरूमा त्यो दुविधा चाहिँ आउँछ। जस्तै भन्नुको अर्थ चाहिँ अब यहाँ तपाईँहरू बसिराखेको भएर त एउटा मान्यताको रूपमा चाहिँ तपाईँहरूले चाहिँ होइन भगवान् बुद्ध नेपालमै जन्मिएको भनेर जुन एउटा तथ्य त्यो तपाईँहरूले गर्छ नि, यो तेस्रो सङ्गायनबाट नै बल्ल भएको भनेर बुझ्नुपर्छ है। त्यो भन्ने आधारहरू प्राप्त भएको छ यहाँ चाहिँ बनाएर उहाँले चाहिँ। अनि यो तेस्रो सङ्गायन जहिले पनि बुझ्नुपर्नेमा चाहिँ फेरि सङ्गायन त्यतिकै रहर लागेर हुने कुराहरू होइन है, तिनीहरू चाहिँ एउटा कारण आइसकेपछि बल्ल त्यसको लागि चाहिँ। अब पहिलो सङ्गायन हुनुमा भिक्षु सुभद्रको वचन चाहिँ एउटा कारक तत्त्व थियो। अनि त्यसमा आनन्द भन्तेलाई पनि थुप्रै प्रश्नको उत्तरहरूको स्पष्टीकरण सोधेको थियो
महासाङ्घिक भन्ने एउटा समूहको चाहिँ विविध नियमहरूलाई के भयो त्यहाँनिर उल्लङ्घन गर्ने कार्य भइसकेपछि त्यसको खबर विनयधर भन्तेहरूमा आइसकेपछि उहाँहरूले चाहिँ त्यसको अब मूल्याङ्कनको घडीमा यसलाई चाहिँ यसरी नै जान दिन
भनेपछि एउटा सानो घटना आउँछ, त्यहाँ घटनामा तपाईँहरूले किन भएको होला भनेर भन्न सक्छ। यो तेस्रो सङ्गायनबाट नै बल्ल यो तपाईँहरूले पछि यो धेरै यो 8 मिसनरिजहरू गएको भन्नेमा तपाईँहरूले हामीले भन्छ नि तिब्बतमा पनि त त्यतिखेर किताबमा पढ्छ होइन तपाईँहरूले, के भनेर पढ्छ? तिब्बततिर कसले लगेको बुद्ध धर्म? त्यही त कसले?
त्यस्तै त्यस्तै नाम त्यो स्कुलमा पढेकोमा आउँछ होइन। उसले एउटा साधारणतया इतिहासको पानामा एउटा के लेखिएको पाइन्छ भन्दाखेरि उसले चाहिँ विवाह भएर जाने बेलामा हातमा चाहिँ एउटा भगवानको मूर्ति, भगवान बुद्धको मूर्ति लिएर गएकोमा त्यहीँबाट चाहिँ त्यो तिब्बत भनेको हिमालयन भेगतिर चाहिँ भनेको त्यो साइडतिर चाहिँ बुद्ध धर्मको प्रचार प्रसार त्यहाँबाट भएको भन्ने एउटा भनौँ न त, त्यो पनि त्यहाँबाट आएको देखिन्छ।
सुभद्र भिक्षुको चाहिँ प्रसङ्गलाई लिएर मात्र आएको थियो है। अनि आनन्द भन्तेलाई प्रश्न गर्ने त्यस्तै विविध कारणहरूले पहिलो सङ्गायन, दोस्रो सङ्गायन भयो तपाईँहरूको कालाशोकको पालामा, तर त्यो बेलामा चाहिँ महासाङ्घिकहरूको त्यो जुन नियम उल्लङ्घनको कारणले गर्दाखेरि आयो भन्ने अर्थ बुझ्नु पर्यो।
तेस्रो संगायन फेरि चक्रवर्ती अशोक राजाको पालामा कसले किन गरेको, के भएको थियो त्यहाँनिर त्यस्तो भनेर सोध्न खोजिराखेको छ। एउटा घटना छ अशोक राजाको पालामा, त्यो तेस्रो संगायनले पनि धेरै भूमिका निर्वाह गरेको छ उपासक उपासिका भन्न खोजेको। जस्तै मैले यहाँ कसैलाई होच्याएर भन्न खोजेको होइन, तर यहाँ हाम्रो वज्राचार्य गुरुजीहरूले त्यो लाउँछ होइन, छेउमा काँसाय वस्त्र भनेको, काँसाय वस्त्र भनेकै चिवरै हो, अन्त चिवर लगाएको भन्ने भयो कि है? यो घटना किन भन्दाखेरि त्यो अशोक राजाको पालामा पनि यो घटना घटेको भएर भन्न खोजेको मैले। त्यतिखेर एउटा निदान तोकिएको थियो उपासक उपासिका। मैले कुनै बेलामा एउटा तपाईँहरूलाई यसको सानो एउटा जिस्ट दिएको थियो जस्तो मलाई लाग्छ है, कि जब बुद्ध शासन लोप हुने बेलामा उपासक उपासिका भन्तेहरू नआउने बेलामा यो चिवर लाएर, यो काँसाई वस्त्र लाएर हामी भन्ते हो भनेर पछि के भनेको थियो भने कान्छी औँलामा के गर्छन्, चिवरको सानो टुक्रा बाँधेर हामी भन्ते हो भन्नेहरू पनि हुन्छन् भन्न खोजेको। पछि त्यो समय आउँछ भनेर। कुनै बेलामा पुरै चिवर लगाउनु पर्यो र अहिले पनि त्यो विद्यमान भइराखेको छ, बचिराखेको छ, तर त्यसको अलिअलि रूप चाहिँ के भइसक्यो, अब यहाँसम्म लगाएर हामी भन्ते हो भन्ने खालको अभिप्राय व्यक्त गरेको त्यो अवस्था देखिन्छ। र पछि भावी समयमा चाहिँ के हुनेछ, चिवर त्यतिसम्म पनि लाउने व्यक्तिहरू तपाईँले भेट्दैन भन्न खोजेको। किनभने फेरि कुनै बेलामा भगवान बुद्धको समयमा 500, 1000, लाख शिष्यहरू यसरी बनेर जाने क्रममा अब अहिले नेपालमै तपाईँले भन्तेहरूको लिस्ट हेऱ्यो भने, गुरुमाहरूको लिस्ट हेऱ्यो भने कति भन्ते गुरुमा छ थाहा छ तपाईँहरूलाई? नेपालमा जहाँ भगवान बुद्ध जन्मिनु भएको त्यहीँ भन्ते गुरुमाहरूको सङ्ख्या कति छ? कम भइसक्यो भन्न त्यति थाहा रहेछ, कति भनेर थाहा नभए पनि कम चाहिँ भइराखेको छ भनेर थाहा भएको। जुन पहिला पहिला अहिले हामीले पनि त्यो भन्ने गरेका छौँ, पहिला चाहिँ जुन प्रकारले यसमा शासनमा चाहिँ उत्सुकताका साथ व्यक्ति विशेषहरू आउने गरेको हुन्थ्यो, त्यो क्रम चाहिँ अहिले के हुँदै गइराखेको छ, एकदमै न्यून भएर गइराखेको अवस्था छ उपासक उपासिका, एकदम कम भएर गइराखेको अवस्था छ।